खसी म्या गर्छ, म्या गर्छन्। जे होस् यो खसीमा चाहिँ 3000 जति नै फाइदा होला जस्तो लाग्छ।
फाइदा त भयो भयो।
नचल न नचल, जम्मा मासु कति कति उठ्यो त्यहाँ हिसाब हेर त। उता
मेरोमा
यहाँ छेउमा बस्नु हुँदैन,
खसीले हानेर मान्छे मऱ्यो भने सुनेको थिइनँ, आज सुन्छु क्या हो मैले।
करङै यहाँ कस्तो उतै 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 पट्टि।
अलि यता ल यता, फेरि अर्को करङ पनि भाँच्दैन। मेरो भागमा 1 2 3 4 5 6 7 भनेपछि 12 किलो उठेछ ल। तिम्रोमा कति उठ्यो?
12 किलो, यो 7 किलो आधा, 8 किलो, 8 किलो ल।
हेर न अझ जम्मा 8 किलो टिपेको।
यहाँ 2 पाउन्ड छ होला एउटा, उ त्यो माथि सिरान गरेर।
कसरी उठ्छ मासु?
कसरी उठ्छ मासु रे? कति बढी हुन्छ त अनि?
धेरै नै बढी हुन्छ नि यहाँ, मान्छे पुग्दै पुग्दैन यतिले।
7 किलो आधा र 2 पाउ, 8 किलो, 8 किलो, 8 किलो आधा र 2 पाउ।
8 किलो हेर न त्यहाँ, कमसेकम मैले 12 किलो उठाएपछि तिमीले पनि 12 किलो उठाइदियो भए 24 किलो हुन्थेन, कति फाइदा हुन्थ्यो।
अनि त्यहाँ मैले मासु नखाने हेरेर पनि कोच्याएर ल खा भनेर भन्ने त्यहाँ।
अब घाटा लाग्दैन?
कहाँबाट घाट लाग्छ? त्यहाँ कति मान्छेले त्यो मासु काटा देखेपछि नि यसो हेरेर ए मलाई पनि 1 किलो है भन्ने पनि त आउला नि।
1 किलो ले भन्नेले पैसा पनि त यसरी दिनु पर्यो नि।
दिन्छन् दिन्छन्। ल ल, त्यो मासु बिकेन भने मेरो जिम्मा ल भयो।
जिम्मा लियो नि फेरि त्यहाँ।
ती आउँछन् भने मान्छे आइज जाने हो काट्ने हो, त्यस पछाडि त्यहाँ मान्छे ती आउँछन्।
ल
ल ल ल आइज
भनेको छौ त्यहाँ पुर्याउ फेरि।
अब खसी खै त?
ए खसी खोइ?
खसी हराएछ।
खसी खसी
कहाँ पैसा हरा हरा खल्तीमा छाम्या।
तिम्रो त भर पनि हुँदैन।
बाई ल क्या
खसी खोइ? खसी
म्या म्या। हेर नि त खसी खसी म्या गर्छ, म्या गर्छन्। त्यसका बाद
राम्रो कराएर खसी आउने हो।
कहाँ कहाँ गयो?
बाइले घिच्यायो क्या हो?
त यताबाट कुद, म यताबाट खोसिहाल।
ए खसी